यो किन आपत्तिजनक छ र यो विधेयक अगाडि किन बढ्नु हुँदैन भन्ने बारेमा म त्यसको पनि थुप्रै छन्, तर केही महत्त्वपूर्ण कुराहरू म यहाँ चाहिँ सेयर गर्न चाहन्छु। म सुरुमै निवेदन गरौँ, यो जुन खालको विधेयक अहिले छलफलमा छ, यसको कुनै एउटा दफा उपदफाको सुधार वा करेक्सनबाट यो अगाडि जान सक्ने म देख्दैन। यो 100% गलत छ, 100% संविधानसँग प्रतिकूल छ, यो संविधानसँग बाजिन्छ र नेपालले हस्ताक्षर गरेका, नेपालले अन्तर्राष्ट्रिय समुदाय समक्ष लिखित रूपमा प्रतिबद्धता जाहेर गरेका अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित सन्धि सम्झौतासँग पनि बाजिन्छ। यसको शिरदेखि पुच्छारसम्म सबै नै बेठिक छ, सबै नै गलत छ, कानुनको संविधानको अवधारणासँग यो चाहिँ मेल खाँदैन। सबभन्दा पहिलो एक नम्बरको आपत्तिजनक कुरा के हो भने कि अहिलेको यहाँले संविधान हेर्नु हो भने संविधानको धारा 17मा 6वटा फ्रिडमहरू, 6 फ्रिडमको चाहिँ ग्यारेन्टी गरेको छ। संविधानले लिबर्टी टाइपको कुनै अधिकार प्रत्याभूत गरिसकेपछि त्यसले स्टेट वा सरकारलाई नेगेटिभ अब्लिगेसन दिने भएको कारणले गर्दाखेरि त्यसलाई निषेध गर्ने सरकारलाई कुनै पनि शर्तको चाहिँ अधिकार हुँदैन, निषेध गर्नै पाउँदैन उसले। तर यो विधेयकमा यहाँले हेर्नु हो भने त लगभग लगभग सदाको लागि उसले त्यसलाई सस्पेन्ड गर्न खोजेको, निषेध गर्न खोजेको चाहिँ देखिन्छ। अब यो कति खतरनाक छ भन्ने म तपाईँलाई निवेदन गरौँ। पहिलो कुरा, मेरो अगाडि यहाँ संविधान छ। यो संविधान तपाईँले हेर्नु हो भने संविधानमा यस प्रकारको अदालत गठन गर्न सक्ने भन्ने कुनै ठाउँ नै संविधानले चाहिँ दिएको छैन। कुनै व्यक्तिलाई फौजदारी कसुरमा तपाईँले सजाय दिलाउनु पर्ने हो, फौजदारी कसुर चाहिँ स्थापित गर्नुपर्ने हो भने त्यस्तो फौजदारी कसुर स्थापित गर्ने वा फौजदारी कसुरमा बोल्ने अदालत भनेको त्यो न्यायिक निकाय हुनुपर्छ। म तपाईँलाई एक दुईवटा धाराहरू यसमा कोट गर्न चाहूँ। अहिलेको संविधानको धारा यो 20 को, संविधानको धारा 20 को उपधारा तपाईँ 9 हेर्नु हो भने यो 20मा यो न्याय सम्बन्धी अधिकार प्रदान गरेको छ। न्याय भनेको यो फौजदारी न्यायसँग सम्बन्धित अधिकारहरू हो। यो धारा 20 को उपधारा 9मा चाहिँ यो यस प्रकारको मुद्दाहरू हेर्नको लागि कस्तो अदालत चाहिन्छ भन्ने बारेमा संविधानले उल्लेख गरेको छ। स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकाय भनेर भन्छ। न्यायिक निकाय वा अदालतको एब्सेन्टमा अरू कुनै पनि प्रकारको संयन्त्र, कुनै पनि प्रकारको संस्थाबाट चाहिँ व्यक्तिलाई तपाईँले एउटा सिङ्गल पेनी, एक पैसाको फाइन पनि फौजदारी कसुरमा चाहिँ गर्न पाउनुहुन्न। म अहिले बजारमा खालि 5 वर्षसम्मको कैद गर्ने भन्ने चर्चा बाहिर ल्याएको छ। 5 वर्ष होइन, यो विधेयक बमोजिम यो कंगारू कोर्ट टाइपको अदालतले चाहिँ व्यक्तिलाई जन्म कैदसम्म सजाय गर्न पाउने चाहिँ यहाँ प्रावधान राखेको छ। म तपाईँलाई देखाउँछु मैले चाहिँ कति खतरनाक छ भन्ने बारेमा। कानुनको ज्ञानै नभएको व्यक्ति, कानुनको कुनै औपचारिक शिक्षा नलिएको, कानुनको कुनै तालिम प्राप्त नगरेको, कानुनको विशेषज्ञ नभएको त्यस्तो व्यक्ति संलग्न संस्थाले, गैर न्यायिक संस्थाले एउटा व्यक्तिलाई सामान्य सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि तलमाथि भयो भने चाहिँ जन्म कैदसम्मको सजाय दिन सक्ने गरी ल्याइएको विधेयकलाई यहाँको संविधान संसदको समितिले पारित गर्नु भनेको त मलाई लाग्छ त्योभन्दा लज्जा, त्योभन्दा खतरनाक कुरा चाहिँ अर्को हुन सक्दैन। अब इमेजिन गर्नुहोस्, जन्म कैदसम्मको सजाय गर्नको लागि राजपत्रमा सूचना निकालेको भरमा यहाँ अदालत गठन गर्न सक्छ यो विधेयकले, जुन अदालतमा न्यायको मान्छे हुँदैन, कानुनको मान्छे हुँदैन। अब के भयो यसले गर्दाखेरि भने एउटै किसिमको कसुरको लागि नेपालमा अब दुई प्रकारको अदालत र दुई प्रकारका कानुनहरू चाहिँ हुने भयो। यही मुलुकी संहिताको अपराधको तपाईँ अपराध कसुर गर्नुभयो भने तपाईँले सामान्य अदालतमा ट्रायलको अधिकार पाउनुहुन्छ, तर डिट्टो त्यही ल्याङ्ग्वेजको अपराध यो ऐन बमोजिम तपाईँले गर्नुभयो भने चाहिँ यो कंगारू कोर्टमा तपाईँले चाहिँ ट्रायल दिनुपर्छ। विधिको शासनमा रुल अफ लमा यस्तो सम्भव हुँदैन। प्रोफेसर डायसले रुल अफ लको सिद्धान्त लेखे उनले एउटा आफ्नो किताबमा 1885मा प्रकाशन हुँदाखेरि त्यहाँ तिनवटा उनले रुल अफ लको मिनिङ भन्छन्। त्योमध्ये सेकेन्ड मिनिङ भनेको यो इक्वालिटी बिफोर अफ लमा चाहिँ नागरिकको लागि एउटै कानुन र एउटै सेटको अदालत हुनुपर्छ भन्ने चाहिँ रुल अफ लको मान्यता हो, कमन लको मान्यता, जहाँ उनले त्यति बेलाको फ्रान्सको एडमिनिस्ट्रेटिभ ल र एडमिनिस्ट्रेटिभ कोर्टलाई चाहिँ उनले विरोध गरेको छन्। त्यो रुल अफ ल कमन लभित्र पर्दैन भन्ने चाहिँ उनको आलोचना थियो। अब तपाईँले एउटै कसुरको लागि दुईटा अदालत र दुईटा कानुनको चाहिँ तपाईँ एउटा मान्छेमाथि प्रयोग गर्न गइराख्नु भएको छ। विद्युतीय माध्यमबाट त्यही कसुर गर्यो भने चाहिँ यो ऐन लाग्छ, जहाँ जन्म कैदसम्म उसले गर्न पाउने भयो। विद्युतीय माध्यम प्रयोग नगरेर तपाईँले यो कसुर गर्नुभयो भने चाहिँ मुलुकी संहिता लागेर रेगुलर कोर्टबाट ट्रायल हुनुहुन्छ। यो हदसम्मको कानुनलाई जनताका प्रतिनिधि भनेका व्यक्तिहरूले पारित गर्छन् भने यीभन्दा नालायक व्यक्तिहरू को हुन सक्छ? अनि उनीहरू कसरी सांसद हुन सक्छ? संसदको मिनिङ भनेको त्यो सोभरेन पावर भनेको हो। त्यो भएर त्यसलाई सोभरेन्टीको अधिकार दियो र कानुन बनाउने अन्तिम अधिकार उनीहरूलाई दिएको छ। मैले फेरि रिपिट गर्न चाहेँ, उनीहरूको जवाबदिहिता त्यस कारणले गर्दाखेरि कानुन, संविधान र जनताप्रति हुन्छ, सरकारप्रति चाहिँ हुँदैन। अब लास्ट पोइन्टमा अर्को देख्दा हास्यास्पद तर अत्यन्त खतरनाक प्रावधान यो कानुनमा के लेखेको छन् भने यो कानुनको व्याख्या गर्ने अधिकार चाहिँ नेपाल सरकारले आफूमा राखेको छ। हेर्नुहोस्, यस्तो कहीँ हुन्छ ल भन्नुहोस् त। पार्लियामेन्टले बनाएको कानुन चाहिँ सुप्रिम ल हो, संविधान पछाडिको लको हिसाबमा, एक्टको हिसाबमा, त्यसको अन्तिम व्याख्या अदालतले गर्छ। तर अहिलेको यो विधेयकको दफा 129 तपाईँले हेर्नु हो भने यो विधेयकको कार्यान्वयनमा कुनै बाधा अड्काउ आयो भने त्यो बाधा अड्काउ फुकाउने अधिकार चाहिँ नेपाल सरकारको हुनेछ भन्ने उल्लेख गरेको छ। पृथ्वीको कुनै लोकतन्त्रमा संसदले बनाएको कानुनको व्याख्या सरकारले गरेर तपाईँ कहीँ सुन्नुभएको छ आजसम्म? निरङ्कुश तन्त्रमा हुन्छ है, प्लिज, मैले त्यसैले लोकतन्त्र भनिराखेको छु मैले। अझ क्लियर गरौँ, संवैधानिक सर्वोच्चता भएको देशमा पार्लियामेन्टले बनाएको कानुनको व्याख्या सरकारले गर्न सक्छ? सरकारले बनाउने कानुन भनेको त पार्लियामेन्टले प्रत्यार्जन गरेको अधिकार अन्तर्गत उसले बनाउने नियमहरू हो, जहाँ उसको से हुन्छ हो, त्यो नियमको उसले गर्न पाउँछ। उसले ऐनको व्याख्या अदालतले गर्छ, ऐन आफैमा सोभरेन मानिन्छ। तर यहाँ के भन्यो भने यो विधेयकको कार्यान्वयनमा कुनै प्रकारको बाधा अड्काउ आयो भने चाहिँ त्यसलाई चाहिँ नेपाल सरकारले फुकाउनेछ भनेर लेखेको छ। अब इमेजिन गर्नुहोस्, अदालत पनि आफै हुने, त्यसको व्याख्या पनि आफै गर्ने, सजाय पनि आफै गर्ने भनिसकेपछि अब यो देशमा कुनै आलोचक, कुनै नागरिक जसले सरकारसँग आफ्नो भिन्न मत राख्छ त्यो सुरक्षित होला? मैले अब अन्तिममा सकाएँ, निरङ्कुश सरकार र लोकतन्त्रको बिचको फरक के हुन्छ भने कि निरङ्कुश राज्यमा पनि फ्री स्पिचको अधिकार दिएको हुन्छ, तर त्यो फ्री स्पिच भनेको त्यो भजन गाउनुको लागि हो। त्यो डेमोक्रेसीको फ्री स्पिच भनेको असहमतिको लागि नै हो भने त्यही भएर यसलाई राज्यलाई नेगेटिभ अब्लिगेसन तसँग हुन्छ भने। अब एउटा अङ्ग्रेजीमा एकजना प्रोफेसर डायसले भन्छ, when the duty ends liberty begins भनेर भन्छ उसले चाहिँ। त्यस्तो फर्मको लिबर्टी हुन्छ। त्यो मिडिया फ्रिडम भनेको लिबर्टी हो, राइट होइन त्यो। त्यो मिडिया फ्रिडमलाई लिबर्टी किन मानेको भने स्टेटसँग त्यहाँनिर नेगेटिभ उसको अब्लिगेसन हुन्छ, जहाँ उसले त्यसलाई रेस्ट्रिक्सन गर्न पाउँदैन भन्ने। अब तपाईँ इमेजिन गर्नुहोस्, फ्री स्पिच असहमतिको लागि नै दिएको अधिकारमा यस प्रकारको तपाईँले बन्देज लाउनु हो भने यो बन्देज चाहिँ कसरी उचित हुन सक्छ? एउटा पार्लियामेन्टसँग यो कानुन अहिले पनि छ, उसले यसले पारित नगरोस् भन्ने मेरो आग्रह छ। सो कुनै दफामा कुन करेक्सन गर्ने भन्ने कुरै होइन, यो सिङ्गो यो चाहिँदैन। यसले जुन उद्देश्यको लागि ल्याउन खोजेको भन्ने प्रस्तावनामा उल्लेख गरेको छ, सामाजिक सञ्जाल लगायतलाई यो मर्यादित बनाउने, व्यवस्थित बनाउने भन्छ। त्यो जम्मै गर्नको लागि हामी कहाँ नेपालमा भएको कानुन नै पर्याप्त छ। हामी कहाँ साइबर ल छ, त्यसको दफा 47 हेर्नुहोस्, गाली र बेइज्जती सम्बन्धी हामी कहाँ कानुन छ। त्यतिले नपुगेर नयाँ मुलुकी संहिताले चाहिँ, अपराध संहिताले थुप्रै कुराहरू यहाँ समेटेको छ। राज्यले जे गर्न खोजेको भनेको छ त्यो गर्नको लागि भएको कानुन नै 100% पर्याप्त भएको अवस्थामा यो विधेयक किन चाहियो?